हेलो गाइज, नमस्ते। फेरि अर्को भ्लगमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब हावा पनि चलेको रहेछ हैन, अहिले बाहिर निस्किन खोज्दाखेरि। आज चाहिँ यहाँ नजिकै रहेको माछा बजारमा तपाईहरुलाई भ्रमण गराउनेछु र त्यहाँबाट चाहिँ एउटा काँचै खान मिल्ने प्रकारको एउटा माछा हुन्छ हैन, त्यो चाहिँ हामी आज माछा किनेर ल्याउँछौँ हैन। यस्तो छ गाइज आजको हाम्रो प्लान चाहिँ। अब हिँडिरहेका छौँ, लगभग हामी 300 मिटर जति हिँड्यो भने त्यहाँ नजिकै छ बजार, त्यहाँ एउटा पुल तर्नुपर्छ है। त्यसपछि हामी तपाईँहरूलाई देखाउँछौँ है त माछा बजार कस्तो हुँदो रहेछ भनेर।
माछा बजार जानको लागि 80 मिटर दायाँतिर जानुहोस् भनेको छ।
यसरी चाहिँ हामी माछा बजारमा टक्क प्रवेश गऱ्यौँ।
여기 건물들이
त्यहाँ माछाहरू पोलेर राखेको रहेछ होइन, टक्क पारेर खान मिल्ने तरिकाले। यहाँ चाहिँ अब अटोमेटिक चाहिँ माछामा चाहिँ झिँगाहरू नबसोस् भनेर चाहिँ टक्क फ्यान मिलाएर राखेको छ होइन। हाम्रो चाहिँ यहाँ गँगटा ठुल्ठुलो ठुल्ठुलो गँगटा हेर्नुहोस् है, यस्तो छ गाइस होइन। हाम्रो फिस बजारमा तपाईँहरूलाई अब के कस्ता छन् भनेर देखाउँछु है त। फिस बजारको मेन ठाउँमा हामी पुगिसक्यौँ। हामी यसरी माछा बजारको मेन माछाहरू चाहिँ पानी राख्दै हुनुहुन्छ, सानो सानो माछाहरू।
माथिपट्टि चाहिँ पसल नम्बर राखिएको छ, देखिरहनु भएको छ होला। आज बिदाको दिन मान्छेहरू धेरै भिडभाड भएर हामी भिडलाई छिचोलेर अगाडि बढिरहेका छौँ।
यो चाहिँ हाम्रो नै
यो पसलमा चाहिँ मेरो अनुहार नदेखाइदिनु होला भन्नुभएको छ।
यहाँ चाहिँ यो माछा टाइपको होइन, यहाँ चाहिँ सब रेडिमेड सामानहरू चाहिँ बनाएर राखेको हुन्छ होइन, टक्क मिलाएर। यसरी हामी अर्को गल्लीमा घुमिरहेका छौँ। हेर्नुहोस्, कति धेरै गल्लीहरू यता पनि। ल अब हामी चाहिँ त्यो काँचै पनि खान मिल्ने माछा चाहिँ हामी किन्न गइरहेका छौँ होइन। दुई प्रकारको हुन्छ, एउटा रातो प्रकारको अनि एउटा सेतो प्रकारको। त्यसलाई चाहिँ नपकाएरै काँचो पनि खान मिल्छ होइन त। अब हेर्छु त हामी यहाँ कति भन्दा रहेछन्। यो चाहिँ एन
그거 얼마예요? 12,000원?
यसरी चाहिँ हामी यो किनियो। यो चाहिँ काँचै पनि खान मिल्छ। यो दुई प्रकारको माछा हुन्छ होइन, एउटा चाहिँ सेतो, एउटा चाहिँ यो प्रकारको। योसँगै चाहिँ हाम्रो चाहिँ यसरी सस पनि पाउँछ है त। ल हामीले किन्यो है त गाइज। यसरी हामी किनेर हिँडेछौँ। अब
왜 안 나와? 인기가 없어?
यसरी किनेर हामी बाहिर निस्क्यौँ है। बाहिरपट्टि चाहिँ यसरी बसेर खान मिल्ने टाइपको टेबलहरू राखिएको हुन्छ। समुद्रको छेउ किनारमा हेर्दै माछा मार्ने बोटहरू पनि छ होइन। समुद्रिक हावा खाँदै माछा सीफुडहरूको परिकार, विभिन्न परिकारहरू बनेको हुन्छ। टक्क रेडी भइसकेपछि खाने है त गाइस।
अगाडि देखिरहनु भएको बोटले चाहिँ टाढादेखि माछा मारेर ल्याउँछन् अनि यो माछा बजारमा डिस्ट्रिब्युट गर्छन्।
गर्मी पनि बढेको रहेछ होइन। अहिले टन्टलापुर घाममा हिँडिएको छ। काँचो माछा खाने रहर जागेर माछा किनियो है त आज। यसरी माछा बजार पनि घुमियो है गाइज, घुमेर एउटा माछा पनि किनेर आइयो।
भिडियोमा देखिरहनु भएको चाहिँ अब ठुलो समुद्रतिरबाट चाहिँ यो बोटले चाहिँ माछा लिएर आइरहेको छ। यसरी नै माछा बजारमा चाहिँ ल्याएर चाहिँ डिस्ट्रिब्युट गर्ने गर्दछ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।